दिने, नेपाली मनहरूलाई समेट्ने र यहाँ रहेर पनि समाज विकासका क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान गरेर खास गरी सरकारले गर्ने कामहरूमा हातमा हात मिलाउने गरी विभिन्न अपाङ्ग अशक्त बालबालिकाहरूलाई दिइने छात्रवृत्ति जस्ता समाजसेवी कार्यक्रमहरू स्थापनार्थको निम्ति यो कार्यक्रम आयोजना गरेर सबै नेपाली मनहरूलाई जोड्ने जुन प्रयत्न गरेको छ, यसको निम्ति म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा आज धेरै कुराहरू यहाँ उठेका छन्। म धेरै लामो यहाँ भाषण गर्ने पक्षमा छैन। मैले देखिरहेको छु राष्ट्रिय कलाकारहरू आइसक्नुभएको छ। तपाईँहरू सबै उहाँहरूकै कति बेला उहाँहरूको प्रस्तुति हुनेछ भनेर उहाँहरूका प्रस्तुतिहरू सुन्नको निम्ति आतुर हुनुहुन्छ। त्यसो भएर मैले धेरै आफ्ना भनाइहरू राख्ने पक्षमा छैन। म केही कुराहरू मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। आज वास्तवमा तपाईँहरू रहरले होइन, आज बाध्यताले यहाँ हुनुहुन्छ। तपाईँहरूका सबै परिवारहरू, आफन्तहरू आज नेपाल छन्। तपाईँहरूको टाढा भएर पनि तपाईँहरूको माया आज नेपालमा छ। तपाईँले आफ्नो नेपालीपनलाई यहाँ रहेर पनि जुन खालको नेपालीपनको झझल्को दिने गरी आफूलाई प्रस्तुत गर्नुभएको छ, यसले वास्तवमा हामी नेपालमा रहेका सबै राजनीतिक कर्मीहरू र नेपालमा क्रियाशील सबै सामाजिक संस्थाहरूप्रतिहरूको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको यो भावना, तपाईँहरूको यो मनोभावना अझै माथि उठोस्, विकसित होस् र यसले अझै नेपाल र नेपालीहरूको मनसँग जोड्ने प्रयत्नलाई अझै साकार रूप दिन सकोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज तपाईँहरू यहाँ हुनुहुन्छ, हामीले तपाईँहरूको मनमा एउटा प्रश्न उठिरहेको छ। आज हामी यहाँ छौँ, तपाईँहरूले यहाँको विकास, यहाँको समृद्धि देखिरहनु भएको छ र तपाईँहरूको मनमा छ हाम्रो नेपाल कहिले यस्तो होला, यति छिटो यहाँ विकसित भयो, हामी नेपाललाई किन विकसित देशमा रूपान्तरण गर्न, परिवर्तन गर्न सक्दैनौँ भन्ने प्रश्न तपाईँहरूको बिचमा पक्कै पनि छ, उठिरहेको छ। र तपाईँले हरेक कार्यक्रमहरू मार्फत नेपालको सरकार र नेपालका जनप्रतिनिधिहरूलाई घचघचाइ पनि रहनुभएको छ। यहाँ मैले सुरुदेखि कार्यक्रम सुने, सबै बोल्ने वक्ता साथीहरूले वास्तवमा नेपाल राम्रो बनोस्, नेपाल सरकारको तर्फबाट यहाँ रहेका अनेक समस्यालाई सम्बोधन हुने खालका नीतिहरू निर्माण हुन् र नेपाललाई एउटा आधुनिक नेपालको निर्माण गर्ने कुरामा सहयोग पुगोस् भन्ने खालका आफ्ना अभिव्यक्तिहरू राख्नुभएको छ। आज हामी चाडबाडको सन्दर्भमा पनि छौँ। आज वास्तवमा नेपाली चेलीहरूको महान पर्वको रूपमा यो तीजलाई हामीले बुझेका छौँ। हिजो यो तीज एउटा छोरी आफ्नो घरबाट धेरै टाढा पुगेर उसले बुहारीको रूपमा भोग्नु परेका थुप्रै समस्याहरूलाई अभिव्यक्ति गर्ने थलोको रूपमा हिजो तीजलाई प्रयोग गर्ने गरिन्थ्यो। तीजलाई त्यो ढङ्गले चाहिँ अगाडि बढाउने गरिन्थ्यो भने अहिले अलिकति संस्कृतिले अलि भिन्न ढङ्गले आज यो तीज भड्किलो भएको छ, आज यो तीज अलि भद्दा भएको छ। तीजहरूले वास्तवमा चेलीहरूले हिजो बुहारीका बर्तनहरू, बुहारीका अप्ठ्यारा समस्याहरूलाई गाइने तीज गीत वास्तवमा आज अलि भड्किएर आज अलिअलि अन्यत्र अन्यत्र पुगेको छ। यो विषयमा पनि तपाईँहरूले जुन संस्कृति जगेर्नाको निम्ति आज तपाईँहरूले जुन खालको पहल प्रयत्न गर्नुभएको छ, विदेशमा रहेर पनि संस्कृतिलाई उजागर गर्ने जुन प्रयत्न गर्नुभएको छ, त्यसको निम्ति पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी संस्कृतिका अत्यन्तै धनी छौँ। आज विदेश अरू राष्ट्रलाई हेर्ने हो भने उनीसँग चाहिँ केही चाडपर्व मात्रै छन्, थोरै चाडपर्व मात्रै छन्, तर हामी नेपालीहरूमा अनेकौँ यति धेरै चाडहरू छन्, यति धेरै संस्कृतिहरू छन्। हामी संस्कृतिको धनी छौँ, तर यो संस्कृतिलाई जुन हाम्रो मौलिक संस्कृति हो, यो संस्कृतिलाई जगेर्ना गर्ने कुरा, यसलाई देश र जनताको पक्षमा प्रयोग गर्ने कुरा र यसलाई संस्कृतिलाई बचाएर हामीले मौलिक संस्कृतिलाई अगाडि बढाउने कुरा आज तपाईँ हामी सबैको काँधमा आइपरेको छ। म फेरि पनि तपाईँहरूलाई युएईमा रहेर पनि यहाँ रहेर पनि नेपालीहरूको संस्कृति पहिचानलाई एकदम उजागर गर्ने र यसको रक्षा गर्ने सन्दर्भमा तपाईहरुले जे भूमिका निर्वाह गर्नुभएको छ त्यसको निम्ति म तपाईहरुलाई पुनः धन्यवाद दिन चाहन्छु। आज वास्तवमा तपाईहरु यहाँ हुनुहुन्छ, यहाँबाट तपाईहरुले पसिना बगाएर, अहिले प्रश्न उठेको छ, पसिना बगाएर मेहनत गरेर तपाईहरुले प्राप्त गरेको जुन आर्थिक छ तपाईहरुले रेमिटेन्सको रूपमा चाहिँ स्वदेशमा पठाउने गर्नुहुन्छ। तर आज हिजो हामीले पठाएको रेमिटेन्स हामीले केमा खर्च गर्यौँ र अब भोलिका दिनमा हामीले त्यो रेमिटेन्सहरूलाई केमा प्रयोग गर्ने भन्ने विषय आज अहम विषय बनेको छ। हिजो हामीले ती रेमिटेन्सहरूलाई हामीले उत्पादनको काममा होइन, हामीले अरू धेरै कामहरूमा, अरू कतिपय खर्चिला कुराहरूमा हामीले तिनलाई प्रयोग गरेका छौँ। आज म राज्यको तर्फबाट सरकारको प्रतिनिधिको हैसियतले म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब हामीले पसिना बगाएर मेहनत गरेर कमाएको जुन रेमिटेन्स छ त्यसलाई उत्पादनको काममा खर्च गर्ने गरी त्यो मानसिकता बनाउन जरुरी छ। सरकार आज तपाईँहरूको रेमिटेन्सलाई त्यसको रक्षा गर्ने कुरा, त्यसलाई उत्पादनसँग जोड्ने कुरा, त्यो विषयमा सरकारले ध्यान दिएको छ। तपाईँहरूले पनि यहाँ बसेर त्यो विषयलाई त्यो ढङ्गले बुझिदिनु होला भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अर्को कुरा के छ भने वास्तवमा यहाँ श्रमसँग जोडिएर, भिसासँग जोडिएर हाम्रो दूतावासमा चाहिँ वास्तवमा जति जनशक्ति आवश्यकता पर्ने हो त्यो जनशक्तिसँग जोडिएर धेरै विषयमा तपाईँहरूले कुरा उठाउनु भएको छ। मैले वास्तवमा यो कार्यक्रममा म आउन हुने नहुने, जान हुने नहुने अनेकौं प्रश्न उठिरहेको बेलामा मैले वास्तवमा म एउटा सैना मैनावासी भएको कारणले सैना मैनाका थुप्रै मेरा टोल छिमेकका दाजु भाइहरूले चाहिँ यो कार्यक्रम आयोजना गरेको कारणले कतिपय प्रश्न उठिरहेको बेलामा पनि मैले सम्बन्धित निकायसँग म सैना मैनावासीको हैसियतले म त्यो कार्यक्रममा जानुपर्छ र म जान्छु। जाँदाखेरि मैले त्यहाँका यावत समस्याहरू, मैले यहाँका सामाजिक सङ्घ संस्थाहरूसँग भेट गर्नेछु, उहाँहरूका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, उठाएका समस्यालाई कसरी सरलीकृत ढङ्गले चाहिँ राज्यले आगामी दिनमा बनाउने नीतिसँग जोड्न सकिनेछ भन्ने विषयमा म छलफल गर्नेछु। यहाँका एनआरएनहरू आज चाहिँ एनआरएनहरूले चाहिँ नेपालमा चाहिँ लगानी भित्राउने कुरा र त्यो लगानीलाई राज्यले चाहिँ सन्तुलित नीति बनाएर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा नीति अगाडि बढाएकै छ। हामीले यहाँबाट के गर्न सकिन्छ भन्ने सन्दर्भमा म तपाईँहरूसँग छलफल गर्ने योजना बनाएरै आएको छु। एनआरएनको अहिले पूर्व प्रतिनिधिले अध्यक्षजीले भन्नुभएको छ, हामी भोलि अथवा पर्सि हामी बस्नेछौँ। बसेर म खास गरी लुम्बिनी प्रदेशको मन्त्री भएको कारणले भोलिका दिनमा यो लगानीसँग जोड्ने सन्दर्भमा मैले यी विषयमा महत्त्वपूर्ण योगदान तपाईँहरूको रहोस्, म त्यो हार्दिक शुभकामनाका सन्दर्भमा तपाईँहरू म बसेर छलफल गर्नेछु भनेर फेरि पनि म सरकार सबै तपाईँहरूको साथमा रहने गरी, तपाईँहरूका हितमा, तपाईँहरूका हकमा सरकार उभिने गरी ती सबै विषयमा हामी अगाडि बढ्नेछौँ भन्ने हार्दिक शुभकामना राखेर तपाईँहरूको यो कार्यक्रम भव्यताका साथ सफल होस्, यही शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।